एभ्रिवान, सबैजनालाई गुड मर्निङ। मेरो चाहिँ पुरा मुला फुलेको छ, हेर्नुहोस् गाइस। यो चाहिँ नाम्चीको बिउ अरे भन्छ। नाम्चीको बिउ चाहिँ कसैले ल्याएर तपाईँहरूले नरोप्नुहोस्, यस्तो हुन्छ। मैले चाहिँ व्यापारीहरूलाई मगाएर रोपेको थिएँ गाइस, सबै फुलिगयो। अलिअलि चाहिँ राम्रो छ, त्यो पनि पुरा डुकाउँदैछ, हेर्नुहोला गाइस। र सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ नाम्चीको बिउ ल्याएर चाहिँ कसैले नरोप्नुहोस्, यस्तो हुन्छ। पुरा फुल्दो रहेछ, फुलाङ्गे बिउ रहेछ। यस्तो बिउ कसैले नबेची पनि दिनुहोला। र यो यसरी बेच्यो भने मान्छेले राम्रो पनि भन्दैन। र यस्तो बिउले साटेको पैसाले कहिले ठुलो मान्छे हुँदैन। र हामीले त व्यापारीलाई मगाउँछ, व्यापारीलाई मगाएपछि फुलाङ्गे हो कि के हो उनीहरूलाई थाहा हुँदैन। र हामी व्यापारीलाई कहिले नराम्रो भन्दैन, जसले बेच्यो त्यसलाई हामी नराम्रो भन्छ। हेर्नुहोस् गाइस, मेरो युट्युब च्यानलको साथीहरूले सबैजनाले हेरिदिनु होला र त्यही बेच्ने जग्गाको मान्छेलाई पनि पुग्ने गरेर सेयर गरिदिनु होला सबैजनालाई। Good evening. Hello guys, everyone, सबैजनालाई गुड मर्निङ। मेरो चाहिँ पुरा मुला फुलेको छ, हेर्नुहोस् गाइस। यो चाहिँ नाम्चीको बिउ अरे भन्छ। नाम्चीको बिउ चाहिँ कसैले ल्याएर तपाईँहरूले नरोप्नुहोस्, यस्तो हुन्छ। मैले चाहिँ व्यापारीहरूलाई मगाएर रोपेको थिएँ गाइस, सबै फुलिगयो। अलिअलि चाहिँ राम्रो छ, त्यो पनि पुरा डुकाउँदैछ, हेर्नुहोला गाइस। र सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ नाम्चीको बिउ ल्याएर चाहिँ कसैले नरोप्नुहोस्, यस्तो हुन्छ। पुरा फुल्दो रहेछ, फुलाङ्गे बिउ रहेछ। यस्तो बिउ कसैले नबेची पनि दिनुहोला। र यो यसरी बेच्यो भने मान्छेले राम्रो पनि भन्दैन। र यस्तो बिउले साटेको पैसाले कहिले ठुलो मान्छे हुँदैन। र हामीले त व्यापारीलाई मगाउँछ, व्यापारीलाई मगाएपछि फुलाङ्गे हो कि के हो उनीहरूलाई थाहा हुँदैन। र हामी व्यापारीलाई कहिले नराम्रो भन्दैन, जसले बेच्यो त्यसलाई हामी नराम्रो भन्छ। हेर्नुहोस् गाइस, मेरो युट्युब च्यानलको साथीहरूले सबैजनाले हेरिदिनु होला र त्यही बेच्ने जग्गाको मान्छेलाई पनि पुग्ने गरेर सेयर गरिदिनु होला सबैजनालाई। Good evening.